आजको हाम्रो भिडियो रहनेछ अङ्ग्रेजी विषयको उत्तर, सब्जेक्टिभ उत्तर कसरी कपीमा लेख्ने भन्ने कुरा। हामीले चाहिँ आज अङ्ग्रेजी विषयको एन्सर्सहरू कसरी लेख्ने, ट्रान्सलेसन कसरी लेख्ने, म्याच द फलोइङ कसरी लेख्ने भन्ने कुरा चाहिँ हामीले सिक्न जाँदैछौँ। ढिला नगरिकन म बढ्न चाहन्छु अगाडि। हजुरले चाहिँ एन्सर लेख्ने बेलामा चाहिँ फर्स्टमा के गर्नु होला भनेपछि मार्जिन लाइन तान्न चाहिँ नछुटाउनु होला है त। तपाईँहरूले चाहिँ कपीमा इक्जाम हलमा छिर्ने बित्तिकै डबल मार्जिन लाइन ठ्याक्क यहाँ तानेको जस्तो, यदि ब्ल्याङ्क छ भने पनि तान्न पऱ्यो, कपीको लाइन छ भने पनि तान्न पऱ्यो। यस्तो यो लाइन, यो लाइन र विशेष गरी यो लाइन, हजुरले चाहिँ यो लाइन तानिसकेर बल्ल चाहिँ लेख्न सुरु गर्नु होला, एकदम राम्रो देखिन्छ। र मार्जिन लाइन तानिसक्यो भने कपी च्यात्तिने बेटारिने त्यो समस्या पनि आउँदैन। यदि च्यातिएको खण्डमा पनि हामीले चाहिँ यहाँ लेखेको कुराहरू छिटो च्यातिन्छ र यहाँभित्र लेखेको कुराहरू चाहिँ च्यातिँदैन है त। त्यसैले मार्जिन लाइन तान्नुपर्ने हुन्छ। त्यसपछि गएर विशेष गरी ध्यान दिनु होला तपाईँहरूले, अङ्ग्रेजी विषयको एन्सरहरू गर्दा सुरुमा अङ्ग्रेजी विषय सबै सकाइसकेपछि मात्र अरू सब्जेक्टहरू गर्नुहोला। हामीले अङ्ग्रेजी विषयलाई सुरु गरेर अर्को विषय बिचमा लेख्ने अनि फेरि अङ्ग्रेजी गर्ने, त्यो गर्न चाहिँ मिल्दैन है त। हामी स्क्रिनमा देख्न सक्छौँ, फर्स्टमा चाहिँ हामीले इङ्ग्लिस लेखेको छ। त्यसै गरी हामीले अङ्ग्रेजी खण्ड अथवा इङ्ग्लिस पार्ट लेख्न पर्यो। त्यसपछि गएर आफ्नो प्रश्न कतिमा परेको छ, जस्तै अब सधैँ एकमै पर्छ भन्ने चाहिँ हुँदैन होइन, जस्तै कहिलेकाहीँ 20मा परिदिन सक्छ, 25मा परिदिन सक्छ, 30मा परिदिन सक्छ। त्यसको चाहिँ क्वेसन नम्बर 1 मैले चाहिँ 1 नम्बर मानेर गरेको छु। जस्तै अब 11 परेको छैन, क्वेसन नम्बर 11 एन्सर भनेर लेख्नु पऱ्यो है त। अङ्ग्रेजी खण्डको मात्रै फेरि क्वेसन नम्बर 1लाई मानेको छौँ हामीहरूले, क्वेसन नम्बर 1को एन्सर भनेर यस्तो दुईवटा थोप्ला दिनु पऱ्यो। त्यसपछि एक लाइन छोडेर म्याच द फलोइङ गर्नु पऱ्यो। यदि म्याच द फलोइङ छ भने अथवा ट्रान्सलेसन छ भने त्यही अनुसार गर्नु होला है त। तलमाथि केही फरक पर्दैन र गर्ने मोडेल चाहिँ यो हो। अब यसमा चाहिँ नम्बर दिएको हुन्छ, ए नम्बरमा डग, बी नम्बरमा बस, सीमा पटेट फोटो, डीमा बी र ई नम्बरमा रेड दिएको छ। त्यसपछि गएर क्रस म्याच द फलोइङ गर्ने बेलामा चाहिँ हामीले यस्तो क्रिस क्रस चाहिँ कहिले पनि गर्नु हुँदैन है त। यो क्रिस क्रस गर्ने बेलामा चेक गर्ने मान्छेलाई पनि गाह्रो हुन्छ र मार्क्स कम आउने सम्भावना बना पनि हुन्छ। त्यसैले हामीले चाहिँ यसलाई स्ट्रेटली, यसको एन्सर जे छ, बसको जे छ, फोटोको जे छ, बीको जे छ, रेडको जे छ, त्यही एन्सर चाहिँ स्ट्रेट गराएर लेख्ने हो। जस्तै मैले चाहिँ डिओजी डगको स्ट्रेट गराएर चाहिँ एमइएटी मिट यसको राइट एन्सर लेखेको छु। बी नम्बरमा बसको पार्क, सी नम्बरमा फोटोको कपी र डी नम्बरमा बीको हनी, त्यसै गरी 5 नम्बरमा चाहिँ ई लेखेर रेड अनि रेडको साइडमा चाहिँ कलर लेखेको छु है त। अब यति गर्नुभयो भने तपाईँहरूको 5मा 5 मार्क्स आयो, कसैले पनि रोक्न सक्दैन। यो मोडेलमा म्याच द फलोइङ गर्नुहोला। त्यसपछि जान्छौँ हामीहरू अर्को, हाम्रो चाहिँ दुईवटा क्वेसनहरू आउँछ, दुईवटा पार्टबाट आउँछ, एउटा ट्रान्सलेसन, एउटा match the following. Match the following चाहिँ यसरी गर्नु पऱ्यो। अब ट्रान्सलेसनको लागि चाहिँ हामीले टपमा दिएको क्वेसनहरू सार्न पर्दैन है, त्यो क्वेसन सारिराख्नु पर्दैन। हजुरले चाहिँ क्वेसन नम्बर 2 एन्सर्स भनेर यस्तो डबल कोलन लगाउनु पऱ्यो। यहाँ चाहिँ मैले थोप्ला पनि दिएको छु, थोप्ला पनि दिनु पऱ्यो। र यो लेखिसकेपछि फेरि एक लाइन छोडेर हजुरहरूले चाहिँ ए नम्बरमा सीता प्लेड फुटबल, यो चाहिँ क्वेसन हो है, यो चाहिँ क्वेसन हो। यसमा चाहिँ तपाईँहरूले के गर्नु होला भनेपछि सुरुमा ट्रान्सलेसन इङ्ग्लिसमा दिएछ भने पनि नेपालीमा दिएछ भने आफ्नो क्वेसन चाहिँ सार्नु पऱ्यो है। क्वेसन सार्दाखेरि चेक गर्ने मान्छेलाई सजिलो हुन्छ, चेक गर्ने मान्छेलाई जति सजिलो भयो त्यति चाहिँ हाम्रो मार्क्स कम काटिन्छ भन्ने कुरा पनि बुझ्नु होला। हामीले ए नम्बरको क्वेसन सार्यौँ सीता प्लेड फुटबल, र यसको एन्सर चाहिँ यस्तो ड्यास लगाएर लेख्दा पनि भयो अथवा यस्तो ड्यास उत्तर लेखेर यसरी लेख्दा पनि भयो है त। मैले चाहिँ ड्यास लगाएर लेखेको छु। अब यसको ट्रान्सलेसनको राइट एन्सर छ सीताले फुटबल खेलिन्। त्यसै गरी बी नम्बरको छ दे रिड टुगेदर। अब यसको पनि सुरुमा क्वेसन सार्न पर्यो, त्यसरी ड्यास दिएर उनीहरू सँगै पढ्छन् गर्न पर्यो है त। त्यसपछि गएर क्वेसन नम्बर सीमा Rara lake lies in Mugu district भनेको छ। यो चाहिँ क्वेसन सारेको छौँ हामीहरूले। त्यसपछि उत्तरको लागि चाहिँ ड्यास दिएर रारा ताल मुगु जिल्लामा पर्छ लेखेको छौँ है त। यो रह्यो इङ्ग्लिस टु नेपाली ट्रान्सलेसनको लागि। त्यसै गरी नेपाली टु इङ्ग्लिस चाहिँ फेरि छुट्टै क्वेसनमा आउँछ है त। त्यसको लागि चाहिँ तपाईँहरूले अब अर्को क्वेसन कति नम्बरमा छ, जस्तै 16मा छ भने 17, 18 कति नम्बरमा छ त्यही अनुसार क्वेसन नम्बर 3 लेख्न पऱ्यो है त। 3 लेख्ने होइन है, फेरि यहाँ जस्तै अब 18मा छ भने 18 लेख्न पऱ्यो, 20मा छ भने 20, 5मा छ भने 5, 3मै छ भने 3 लेख्न पऱ्यो है। त्यसपछि गएर प्रश्न नम्बर 3को एन्सर्स लेखेर डबल कोलन दिएर ए नम्बरको क्वेसन सार्न पऱ्यो, म नेपालमा बस्छु।
अनि त्यसपछि गएर म नेपालमा बस्छुलाई हामीले अङ्ग्रेजीमा के लेख्छौँ त? I live in Nepal भनेर यसको सही उत्तर लेख्यौँ। त्यसै गएर प्रश्न नम्बर बीको क्वेसन सार्न पर्यो, सूर्य पूर्वबाट उदाउँछ है। त्यसपछि गएर यसको उत्तर लेख्यौँ हामीले the sun rises from the east. हजुरले चाहिँ यही मोडेलमा अङ्ग्रेजीको एन्सरहरू लेख्नुहोला। तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ अथवा कपीमा सार्नुहोला। यसमा चाहिँ विशेष गरी मार्जिन लाइन तान्न चाहिँ नबिर्सिनु होला। त्यसै गरेर प्रश्न नम्बर 1 को एन्सर लेख्न नबिर्सिनु होला। अनि म्याच the following गर्दाखेरि स्ट्रेट गर्न नबिर्सिनु होला। ट्रान्सलेट गर्दाखेरिमा चाहिँ क्वेसन नम्बर 2 को एन्सर्स लेखेर यो टपिक लेख्न नबिर्सिनु होला। त्यसपछि फेरि ट्रान्सलेसनमा क्वेसन सार्ने है, क्वेसन नसार्दा के हुन्छ भन्ने होइन कि क्वेसन सार्ने जसरी हुन्छ चेक गर्ने मान्छेलाई चाहिँ सजिलो बनाइदिने हो। यसरी चाहिँ हामीले क्वेसन सार्दै ट्रान्सलेट गर्दै गऱ्यौँ भने चाहिँ हाम्रो लगभग 1 पेजमा चाहिँ यो सबै कुराहरू सकिन्छ। तपाईँहरूले चाहिँ यही अनुसार इङ्ग्लिसको गर्नुहोला र बाँकी सब्जेक्टको चाहिँ म छिट्टै नै लिएर आउनेछु, सबै सब्जेक्टको एकमुष्ट। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको इक्जामको लागि सबैजनालाई best of luck. Thank you all of you.